आज ट्रान्सफर प्राइसिङको बारेमा कुरा गर्नेछु। अब हामीलाई थाहा छ, कुनै पनि एउटा मोडर्न कर्पोरेट बिजनेस जुन हुन्छन्, तिनीहरूमा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट र युनिटहरू हुन्छन्। जस्तो तपाईँको एउटा डिपार्टमेन्टमा चाहिँ तपाईँको प्रोडक्सन भइरहेको हुनसक्छ, यस एउटामा चाहिँ प्याकेजिङ भइरहेको हुनसक्छ, अर्कोमा चाहिँ तपाईँको अब त्यसलाई चाहिँ त्यो राख्ने वेयर हाउसको काम हुनसक्छ, अर्कोमा त्यसपछि अब त्यसलाई मार्केटिङ गरेर सेल्सका कामहरू, यी विभिन्न किसिमका कामहरू भइरहेका हुन्छन्। र ती सबै चाहिँ तपाईँको अलग अलग चाहिँ तपाईँको प्रोफिट सेन्टरको रूपमा हेरिएको हुन्छ। र तपाईँको अब त्यसो हुँदाखेरि जस्तो मानिलिउँ एउटा प्रोडक्सन युनिटबाट चाहिँ अर्को युनिटमा जब चाहिँ सामान ट्रान्सफर हुन्छ, त्यसो हुँदाखेरि एउटा एउटा डिपार्टमेन्ट अथवा युनिटबाट अर्को डिपार्टमेन्ट अथवा युनिटमा चाहिँ सामानहरू ट्रान्सफर हुँदाखेरि त्यति बेला चाहिँ तपाईँको एउटा प्राइस लगाइन्छ मोडर्न बिजनेसहरूमा। त्यो प्राइसलाई चाहिँ ट्रान्सफर प्राइस भनेर भनिन्छ। र यो ट्रान्सफर प्राइस जुन कति हो त, त्यो पैसा डिटरमाइन गर्ने चाहिँ जुन एउटा मेथड हुन्छ, त्यो मेथडलाई चाहिँ तपाईँको के भनिन्छ, ट्रान्सफर प्राइसिङ भनेर भनिने भयो। र तपाईँको यसरी बुझ्दाखेरि के भन्नु पर्यो भने प्रत्येक डिपार्टमेन्टले केही न केही भ्याल्यु एडिसन गरिरहेका हुन्छन्। जस्तो अहिले हामीले फरक फरक प्रोडक्सनको बारेमा कुरा गरेँ, जस्तो एउटा कुर्ची बनाउनुको लागि पनि कतै चाहिँ तपाईँको खुट्टा मात्र बनाइरहेका हुन सक्छन् त्यो कुर्चीको, त्यसपछि कुनै ठाउँ चाहिँ तपाईँको त्यसको पेन्टिङ गरिरहेका हुन सक्छन्। त्यो हुँदाखेरि त्यो कुर्चीको चाहिँ खुट्टा बनाउनेले पनि त केही न केही भ्याल्यु एडिसन गर्यो नि त। हो, त्यो खुट्टा बनाउनेले चाहिँ अर्को डिपार्टमेन्ट जहाँ चाहिँ अब कुर्चीको चाहिँ तपाईँको त्यो फिटिङ हुन्छ, हो त्यो ठाउँ जानको लागि त केही न केही भ्याल्यु एडिसन गर्यो नि त। हो, त्यो भ्याल्यु एडिसन कति गर्यो त भन्ने कुरा चाहिँ फाइन्ड गर्नको लागि पनि तपाईँको यो ट्रान्सफर प्राइसिङ चाहिँ काम गरिरहेको हुन्छ भन्ने कुरा हो। सो यो एक्सप्लेन गर्नको लागि मानिलिउँ एउटा अर्गनाइजेसनमा चाहिँ एउटा प्रोडक्सन युनिट छ, एउटा मार्केटिङ युनिट छ अथवा यो मार्केटिङलाई सेल्स डिपार्टमेन्ट छ भनेर मानौँ। भन्नुको मतलब एउटा प्रोडक्सन मात्र छ र जहाँ चाहिँ सामान प्रड्युस हुन्छन् र त्यसले चाहिँ सेल्स डिपार्टमेन्टलाई चाहिँ तपाईँको बेच्छ र यो सेल्स डिपार्टमेन्टले प्रोडक्सन डिपार्टमेन्टबाट किनेर मात्र सामान बेच्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने चाहिँ तपाईँको के भयो भने ट्रान्सफर प्राइसिङ भनेको के भयो भने यदि एउटा कुर्ची चाहिँ प्रोडक्सन डिपार्टमेन्टले सेल्स डिपार्टमेन्टलाई चाहिँ 200 रुपियाँमा बेच्यो भने चाहिँ यो ट्रान्सफर प्राइसिङ भयो। यसको लागि यो 200 रुपियाँ कसरी डिटरमाइन हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो आजको मुख्य प्रश्न हो। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भने यो प्रोडक्सन डिपार्टमेन्टको पनि आफ्नै कस्ट हुन्छ, किनभने र मेटेरियल चाहिएला, अनि त्यसको लागि बनाउनको लागि ह्युमन फोर्स चाहिएला, वर्क फोर्स चाहिएला, अनि अरू धेरै लाइटिङदेखि लिएर सबै त्यो काम गर्ने ठाउँ चाहिएला। त्यस्तै सेल्स डिपार्टमेन्टलाई पनि एडभर्टिजमेन्ट गर्नु पर्ला, तपाईँको सेल्सम्यानहरू चाहिएला, यी सबै कुराहरू ती दुइटैको कस्ट हुन्छ। र यी दुइटैको कस्टहरूलाई चाहिँ यदि हामीले भर्टिकल सम अथवा सम गर्ने हो भने चाहिँ बोथ एउटा पुरै फर्मको एउटा फर्मको चाहिँ 10 रुपियाँ छ, अर्को फर्मको पनि 10 रुपियाँ, के अरे एउटा डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्टको एउटा कुर्ची बनाउन 10 रुपियाँ लाग्छ र त्यसलाई बेच्नको लागि चाहिँ 10 रुपियाँ लाग्छ भने टोटलमा कस्ट चाहिँ 20 रुपियाँ लाग्दो रहेछ भन्ने फर्मको चाहिँ पुरै इन्टरप्राइजेसको कस्ट चाहिँ क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा हो। अब यदि हामीले यसलाई अब सिम्बोलिकली लेख्ने हो भने प्रोडक्सन डिपार्टमेन्टको मार्जिनल कस्टलाई एमसिपी र सेल्स डिपार्टमेन्टको मार्जिनल कस्टलाई एमसिएस भन्ने भने त्यो total cost of the firm कसरी निकालिने भयो भने यी दुइटालाई जोडेर, that is MCF अथवा marginal cost of firm is equal to marginal cost of the production department plus marginal cost of sales department भनेर आउने भयो है। सिन्स त्यसो हुँदाखेरि अब तपाईँको कुनै पनि फर्मको अब्जेक्टिभ त प्रोफिट म्याक्सिमाइज गर्नुपर्ने हुन्छ र प्रोफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ तपाईँको मिनिमम रिक्वायरमेन्ट अथवा तपाईँको कन्डिसनहरू के हुन् त भन्ने कुरा तपाईँ हामीहरूले कतिचोटि पढिसक्यौँ। त्यो हुँदाखेरि म त्यसलाई रिपिट गर्दैन। यहाँ सिम्पली के भन्छु भने जहाँ चाहिँ marginal cost equal to marginal revenue हुन्छ र slope of MC is greater than slope of MR हुने ठाउँमा चाहिँ तपाईँको कुनै पनि बिजनेस फर्मको चाहिँ प्रोफिट म्याक्सिमाइज हुन्छ भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा छ। सो अब हामी यो फिगर बनाएर चाहिँ कसरी चाहिँ यो हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाउने छु। सो फिगरमा ल मानिलिउँ तपाईँको ट्रान्सफर प्राइसिङ दुईवटा हुन्छ है, फेरि एउटा एक्सटर्नल मार्केट हुँदा, एउटा एक्सटर्नल मार्केट नहुँदा। त्यो भनेको के हो भने एक्सटर्नल मार्केट नहुनु भनेको के हो भने तपाईँको अब एउटा अर्को इक्जाम्पल के लगाउँ भने ल मानिलिउँ अब धान र एउटा धान प्रड्युस गर्ने एउटा ठुलो बिजनेस फर्म छ, जहाँ चाहिँ तपाईँको एउटा एक ठाउँ एउटा एउटा फर्ममा चाहिँ धान प्रड्युस गरिन्छ र त्यसपछि अर्को अर्को डिपार्टमेन्टमा चाहिँ तपाईँको के हुन्छ, चामल प्रड्युस हुन्छ। र धान चाहिँ उसले त्यही आफ्नो चामल प्रड्युस गर्ने डिपार्टमेन्टमा पनि सेल गर्न सक्छ र धान चाहिँ उसले मार्केटमा पनि सेल्स गर्न सक्छ नि त। र त्यो दुइटै कन्डिसनमा चाहिँ कसरी त्यो धानको मूल्य चाहिँ तोकिन्छ भन्ने कुरा हामी यहाँ पढिरहेको छौँ। त्यो हुँदाखेरि फर्स्ट फर्स्ट भनेको के बुझौँ भने हाम्रो त्यो धान बाहिर बेच्नको लागि ठाउँ नै छैन, त्यही हाम्रो चामल प्रड्युस गर्ने ठाउँ मात्र बेच्न सकिन्छ भने त्यति बेला चाहिँ कसरी चाहिँ त्यो धानको मूल्य डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ सुरुमा पढौँ है। So this is the Y axis, जहाँ चाहिँ प्राइस, कस्ट र रेभिन्यू चाहिँ रिप्रेजेन्ट गर्छ। अनि this is x axis, जसले चाहिँ आउटपुट चाहिँ तपाईँको रिप्रेजेन्ट गर्छ भनेर मानिलिउँ। यो ओरिजिन भइहाल्यो। अब हामीलाई के थाहा छ भने त्यो जुन एक्सटर्नल मार्केट छैन भने जुन चामलको प्रोड्युस चाहिँ मार्केटमा कति हुन्छ अथवा चामलको डिमान्ड कति हुन्छ भनेर भन्दाखेरि त्यो भनेको ए के भयो, त्यो भनेको के अरे, त्यो भनेको डिएफ हो रे है। त्यो भनेको डिएफ हो अथवा डिमान्ड अफ the form हो है। Demand of the firm, total demand of the चामल अथवा total demand of the firm भयो, त्यो डिएफले रिप्रेजेन्ट गर्छ भनेर मानिलिउँ। अब marginal revenue of the firm ठ्याक्कै बिचबाट जान्छ, यो किन हुन्छ भन्ने कुरा म यसमा चाहिँ बताउँदैन, यो हामीहरूले कति पढिसकेको छ, पढिसकेको छ। सो अब marginal cost of production department र marginal cost of sales department देखाउनको लागि मानिलिउँ यो चाहिँ marginal cost of sales department हो। त्यस्तै तपाईँको यो चाहिँ marginal cost of production department हो। अघि हामीले के भनेका थियौँ भने marginal cost of total firm is equal to marginal cost of production department plus marginal cost of sales department भनेका थियौँ नि त। त्यो हुँदाखेरि यो दुइटै जोडेर चाहिँ कति भयो अरे, यहाँनिर मार्जिनल कस्ट अफ फर्म आयो। Marginal cost of firm which is equal to marginal cost of production plus marginal cost of sales department हो। र अब यसो हेर्दाखेरि यो मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट त्यो पनि फर्मको चाहिँ कहाँ चाहिँ तपाईँको मिट भयो भन्दा यहाँनिर मिट भयो नि त, यहाँनिर मिट भयो जहाँ चाहिँ तपाईँको मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट बराबर छ। भनेपछि यो चाहिँ तपाईँको के भयो, यो चाहिँ के भयो तपाईँको इक्विलिब्रियम पोइन्ट भयो। Equilibrium point of the firm। यतातिर अब यसलाई चाहिँ तल ल्याउने हो भने, यता तल ल्याउने हो भने यो फर्मले चाहिँ कति प्रड्युस गर्दो रहेछ भन्ने देखिन्छ। ओक्यु एस्ट्रिक भन्ने चाहिँ प्रोडक्सन आउटपुट प्रड्युस गर्छ भन्ने देखिन्छ होइन। सो अब यो प्रोडक्सन डिपार्टमेन्टबाट सेल्स डिपार्टमेन्टमा जाने हो नि त। सो प्रोडक्सन डिपार्टमेन्टको चाहिँ तपाईँको इक्विलिब्रियम कहाँनिर आउने भयो भने यहाँनिर आउने भयो कि जहाँ चाहिँ तपाईँको यो लाइनले हुन्छ यहाँनिर यति, यहाँनिर चाहिँ तपाईँको प्रोडक्सन डिपार्टमेन्टको चाहिँ इक्विलिब्रियम पोइन्ट आउने भयो र यहाँनिर यसको प्राइस चाहिँ कति हुने भयो, यो ओपिटी चाहिँ ट्रान्सफर प्राइस हुने भयो। यति प्राइस लगाएर चाहिँ उसले आफ्नो सेल्स डिपार्टमेन्टलाई चाहिँ सामान बेच्ने भयो र यसले चाहिँ तपाईँको यो पछि चाहिँ फाइनल प्रोडक्ट चाहिँ त्यो चामल चाहिँ मार्केटमा बेच्दाखेरि चाहिँ कति प्राइस लगाउने भयो, पी एस्ट्रिक प्राइस लगाउने भयो भन्ने कुरा चाहिँ यसरी देखिन्छ। अब यसलाई लेख्नु पर्दाखेरि पहिला चाहिँ here the firm attains equilibrium at EF, इएफमा चाहिँ इक्विलिब्रियम अटेन गर्छ, जहाँ यो कसरी हुन्छ तपाईँको marginal cost of the firm र marginal revenue of the firm बराबर भएको कारणले चाहिँ यहाँनिर फर्म चाहिँ इक्विलिब्रियम पोइन्टमा आउँछ। यसमा चाहिँ ओक्यु एस्ट्रिक चाहिँ क्वान्टिटी आउटपुट हुन्छ र पी एस्ट्रिक प्राइस हुन्छ। Since there is no external market, external market छैन प्रोडक्सन डिपार्टमेन्टको लागि, सो अब जति चाहिँ त्यो सेल्स डिपार्टमेन्टलाई चाहिन्छ त्यति प्रड्युस गर्नु पर्यो होइन। त्यो भनेको चाहिँ उसले चाहिँ तपाईँको चामल चाहिँ 100 क्विन्टल बेच्न सक्छ भने त 100 क्विन्टल मात्र प्रड्युस गर्नु पर्यो नि त प्रोडक्सन डिपार्टमेन्टले। त्यो हुँदाखेरि since there is no external market to the production department, it also produces OQ asterisk quantity मात्र, यति मात्र चाहिँ यो फर्मको डिमान्ड हो। फर्म इक्विलिब्रियम ओक्यु एस्ट्रिक आउटपुटमा चाहिँ मिट हुन्छ। त्यो हुँदाखेरि यो प्रोडक्सन डिपार्टमेन्टले पनि ओक्यु एस्ट्रिक चाहिँ तपाईँको प्रड्युस गर्ने भयो र इक्विलिब्रियम इपीमा हुने भयो र त्यसको प्राइस चाहिँ कति हुने भयो? पिटी हुने भयो। So PT is the transfer price भन्ने हो। So PT is the transfer price. It means if there is no external market to the department अथवा युनिट, यदि चाहिँ तपाईँको त्यो फर्ममा चाहिँ एक्सटर्नल मार्केट हुँदैन भने यो एमसी भन्ने लाइन पनि त हो नि त यो, होइन? एमसी भनेकै आफैमा चाहिँ तपाईँको ट्रान्सफर प्राइस हुँदो रहेछ। अर्थात् त्यो प्रड्युस गर्नको लागि, त्यो धान प्रड्युस गर्नको लागि त्यो डिपार्टमेन्टले अथवा त्यो युनिटलाई लाग्ने मार्जिनल कस्ट नै तपाईँको त्यो युनिटको लागि ट्रान्सफर प्राइस हो। किनभने यो आफैले आफैलाई बेच्न खोजिरहेको हुनाले यसमा प्रोफिटको कुराहरू त्यति धेरै नहुन सक्छ। त्यो हुँदाखेरि MC itself is the तपाईँको के हुने भयो? ट्रान्सफर प्राइस हुने भयो। यो चाहिँ तपाईँको के भयो भने, यो के को बारेमा भयो भन्दा यदि चाहिँ तपाईँको एक्सटर्नल मार्केट छैन भन्ने केसमा चाहिँ यो हुने भयो है। अब हामी भोलि चाहिँ तपाईँको यदि एक्सटर्नल मार्केट छ भने चाहिँ कसरी चाहिँ ट्रान्सफर प्राइस चाहिँ डिटरमाइन हुन्छ भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ। Thank you so much and keep watching my videos है।